बाहिरको टमाटरहरू पाकेन, राम्रो भएन, मिठो भएन, रस भएन भन्नुहुन्छ। म कहाँको टमाटर राम्रो पनि छ, विषादी कम हाल्यो भन्नुहुन्छ, राम्रो पनि छ र खानालाई एकदम मनपर्छ, म त त्यही भएर यहीँ आउँछु भन्नुहुन्छ, यहीँ आउनुहुन्छ। फ्यामिलीसँग बसेर आफ्नो फ्यामिलीको रेखदेख गरेर हेरेर खाएर हजुरको वर्षमा 5-6 लाख रुपियाँ बच्छ। साउदी अरबको घाममा बाहिर विदेशमा गएर अर्काको देशमा हामी 12 घन्टा खट्छौँ, तर आफ्नो देशमा आफ्नो जमिनमा आफ्नो लगानीमा 12 घन्टा यहाँ खट्नलाई दुःख मान्नु हुँदैन, एकदम खुसी भएर गर्नुहुन्छ। म एकदम यसमा आनन्द छु।
यो एरियाको एक नम्बरको सफल किसान भनेर चिनिनु भएको छ। उहाँलाई अहिले पालिकाहरूले अवार्डहरू पनि प्रोभाइड गरिराख्नु भएको छ। अनि उहाँलाई यो अनुदानदेखि लिएर यताउतिको टपमै राख्नुहुन्छ, म्यामहरूले पनि सबैले चिन्नुहुने रहेछ।
कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा। कार्यक्रम सफल कृषक।
नमस्कार, सफल कृषकमा यहाँहरूलाई स्वागत छ। धेरै मानिसहरूका लागि गोलभेडा एक फल मात्रै हो जुन अचार र सलादका रूपमा प्रयोग गरिन्छ। तर आजका हाम्रा सफल कृषक किशोर बास्कोटाका लागि यो कृषिमा सफलताको जग बन्न सफल भएको छ। कृषि जगतमा कसरी सफल हुनुभयो यो कुरा जान्नका लागि हामी आएका छौँ कागेश्वरी मनोहरा वडा नम्बर 6 मूलपानी काठमाडौँमा। हेरौँ उहाँहरूको सफलताको कथा।
42 वर्षका एक साधारण तर असाधारण व्यक्तित्व कृषक किशोर कुमार बास्कोटा। जीवनका अनेक मोडहरू पार गर्दै उहाँले आफ्नो परिवारको भविष्यको लागि विदेशको कठोर भूमिमा पसिना बगाउनुभयो। उहाँको मन कहिले आफ्नो माटोबाट टाढा हुन सकेन र एक दिन उहाँले आफ्नै देशमा केही गर्नु छ भनी स्वदेश फर्किने निर्णय लिनुभयो। त्यही संकल्पले जन्म दियो करुणा कृषि फार्मलाई।
म पहिला सिड उत्पादन गर्थेँ काभ्रेमा। सिड उत्पादन गर्दा गर्दै फेरि म त्यसपछि विदेश गएँ, 9 वर्ष विदेश बसियो। म 3 वर्ष दुबई गएँ अनि 6 वर्ष साउदी अरब गएँ। त्यसबाट रिटर्न भएपछि अनि उपत्यकाभित्रै चाहिँ एउटा व्यवसाय सुरु गर्ने भन्ने सोच आयो। अनि आएपछि के गर्ने भन्दा फेरि पहिला नै कृषि नै गरेको, कृषि नै गरौँ न त, यसबाट आफ्नो देशको लागि राम्रो पनि हुन्छ, आफ्नो लागि पनि राम्रो हुन्छ। त्यो भएर मैले यो कागेश्वरी मनोहरा नगरपालिकामा चाहिँ मैले यो सुरु गरेँ। उता त हजुरको एक त आफ्नो देश छोडेर जाने त्यतिकै गाह्रो भयो, त्यसपछि फ्यामिलीबाट टाढा झन् गाह्रो भयो होइन। त्यसपछि आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्नुपऱ्यो, ड्युटी पुरा गर्नुपऱ्यो। अनि त्यसभन्दा पछाडि त्यो सबै थोक भोग्दै भोग्दै यहाँसम्म आएर विदेशभन्दा स्वदेशमै केही गऱ्यो भने केही हुन्छ जस्तो लागेर नै अनि यो कृषि पेसामा आबद्ध भएँ। फेरि एगेन फेरि कमब्याक। यो चाहिँ 20 रोपनी क्षेत्रफलमा छ। यसमा चाहिँ हजुरको मैले गाजर, रायो, धनियाँ, टमाटर, काउली अनि चम्सुर पालुङ्गो, बोडीहरू, करेला सबै सिजन वाइजमा मैले सबै थोक यसमा लगाउने गर्छु।
आज यस फार्ममा गोलभेडाको हरियाली मात्र छैन, छ संकल्प, श्रम र आत्मनिर्भरताको सुगन्ध। परम्परागत ज्ञान र आधुनिक प्रविधिको समायोजनले उहाँको खेतीले नयाँ उचाइ छोएको छ। यो फार्म अब एक प्रेरणाको केन्द्र बनेको छ, जहाँ माटोले मात्र फल दिँदैन, भविष्य पनि निर्माण गर्छ। 5 रोपनी जमिन, ठूलो सपना र कठिन यात्राको सुरुवात। मौसमी चुनौती, रोग र बजारको अनिश्चितता बीच पनि उहाँले गोलभेडा खेती रोज्नुभयो। नेपालको माटो र मौसमसँग मेल खाने भरपर्दो बाली मौसमको हरेक चक्रमा सिक्दै सुधार गर्दै उहाँले फार्मलाई विस्तार गर्दै जाँदा आज करुणा फार्म 20 रोपनीमा फैलिएको छ। यसरी उहाँको आयको स्रोत र आत्मनिर्भरताको बाटो व्यावसायिक गोलभेडा खेती बनेको छ।
अहिले जति देख्नलाई जति राम्रो छ, जति सहज छ, जति सजिलो छ, यहाँबाट उत्पादन भएको छ होइन। यसमा सुरुवातमा धेरै गाह्रो छ। स्ट्रगल गरेर हजुरको मैले लगानी गर्दाखेरि नै बजेट छुट्याएर होइन, त्यतिखेर स्टार्टिङमा मैले 5 लाख मात्रै बजेट छुट्याएको। फेरि कोभिडको महामारी आयो, त्यो कोभिडलाई सामना गर्दै गर्दै म बिस्तार हजुरको बिस्तार बिस्तार स्टेप बाई स्टेप उठ्दै होइन। मेरो यो 20 रोपनी सुरुवातमा थिएन, जम्मा मसँग हजुरको फर्स्टमा 5 रोपनी थियो। मैले कन्टिन्यू राम्रो हुँदै गएपछि बढ्दै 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 अहिले म 20 रोपनीमा पुगेँ म्याम। 2.5 महिनामा यसको लगाएको 2.5 महिनामा यसले फल दिन्छ। फल दिएपछि कन्टिन्यू हामीले हार्भेस्ट गर्दाखेरि हजुरको यसले 9 महिनासम्म कन्टिन्यू जान्छ। यो सिर्जना जातको टमाटर हाम्रो प्लास्टिक घरभित्रको टमाटरबाट घाटा हुँदैन र राम्रै हुन्छ। मैले सुरुमा हजुरको डालिला प्रजातिको टमाटर सुरु गरेको। मैले त्यो डालिला टमाटर कन्टिन्यू 1 वर्ष हार्भेस्ट गरेँ कि म्याम। फर्स्ट वर्ष मैले यहाँ लगाएको बेलामा 1 वर्ष हार्भेस्ट गरेँ कन्टिन्यू। गोड्ने, कटिङ काट्ने, पात काट्ने, मल दिने, ओर्ने, भिटामिन दिने होइन, त्यसको स्याहार सुसार गर्दै गर्दा कन्टिन्यू 1 वर्ष हजुरको कोभिडको टाइम थियो, 1 वर्ष मैले त्यसबाट फल लिन सकेँ। डालिलामा चाहिँ हजुरको फलमा अलिकति क्वान्टिटी राम्रो नदेखिने रहेछ र सिर्जनामा जतिको देखिँदो रहेछ। अब हजुरको त्यो पर क्यारेटमा हजुरको 200ले डिफ्रेन्स हुन्छ। सिर्जनामा 200 रुपियाँले बढी आयो र त्यो डालिलामा हजुरको 200 रुपियाँ चाहिँ कम आउँछ। प्रफिटको आधारमा नै सेलेक्ट गरेको। अनि फेरि यो सिर्जना दाजको कस्तो हुन्छ भन्नुहुन्छ भने किसानले पनि, हामीले किसानले नि एकदम मन पराउने र कस्टमरले पनि एकदम मन पराउनुहुन्छ यसको लागि चाहिँ, खानाको लागि र अनि खानाको भयो, सलाद भयो, जेमा नि सिर्जनाको जातको टमाटर धेरै राम्रो हुन्छ। साइज मैले हजुरको एउटा टमाटर 80 ग्रामसम्म छ, 80देखि 100 ग्रामसम्मको उत्पादन गरेको छु मैले। जति हामीले लगाउँछौँ, लगाएपछि हजुरको अब 2.5 महिना यसको निस्किने टाइम लाग्यो। अनि यसले फल दिने भनेको लङ टाइम 9 महिनासम्म दिन्छ होइन, लगभग 6 महिना चाहिँ हामीले हार्भेस्ट गर्न पाउँछौँ। त्यसले गर्दाखेरि चाहिँ यो एकदम प्रफिटको आधारमा चाहिँ बढी किसानहरू चाहिँ यो टमाटरप्रति आकर्षित हुनुको कारण पनि त्यही हो।
उहाँ गोलभेडाको खेती प्रक्रिया विस्तारमा बताउनुहुन्छ। फार्मका गोलभेडाहरू स्वादमा उत्कृष्ट छन्। जैविक मललाई प्राथमिकता दिनुभई रासायनिक मल आवश्यकता अनुसार प्रयोग गर्दै आउनुभएको उहाँको भनाइ छ।
हामीले बेर्ना राखेको अलिकति गरम सिजनमा छ भने बेर्ना राखेको हजुरको 22देखि 24 दिनभित्रमा हामीले ट्रान्सफर गरिसक्नुपर्ने हुन्छ होइन। अनि अलिक चिसो मौसममा छ, अब हामीले माघ फागुनतिर छ भने चाहिँ माघ फागुनतिरको समयमा चाहिँ हामीले 1 महिना चाहिँ बेर्नाको लागि चाहिन्छ। र हामीले टनेलमा बेर्ना ट्रान्सप्लान्ट गरे पछाडि चाहिँ हाम्रो हजुरको 2 महिना 15 दिन चाहिँ हाम्रो यो लाग्छ। अनि त्यसपछि चाहिँ हाम्रो फेरि हार्भेस्ट सुरु हुन्छ। टमाटरमा जानेर हजुरको राम्रोसँग विषादी युज गर्दाखेरि कुन रोग कतिखेर लाग्यो, यो रोग यो विषादी युज गरेपछि लाग्दैन भनेर आफूले टाइमिङ मिलाएर हामीले यो विषादी युज गर्छौँ। त्यस्तो धेरै मबाट चाहिँ धेरै विषादी युज हुँदैन। अहिले 4 वर्ष यता मैले युरिया मल युज गर्दिनँ माटोको गुणस्तरीय बनाउनको लागि। अनि मैले चाहिँ अहिले हजुरको कम्पोस्ट, बोन मिल अनि अर्ग्यानिक मलहरू बढी युज गरेर चाहिँ मैले यो हजुरको विषादी र उत्पादन गर्न सक्ने क्षमता राखेको छु। मेरो अहिले पनि मेरो उद्देश्य भनेको विषादी छरेर पठाउने छैन। अब हुँदै भएन भने बाध्यता पऱ्यो भने त हल्का छर्नु पनि पर्यो, होइन भने कम हजुरको यो टमाटरमै नापजाँच गरेर हेर्दा नि जिरो लेभलको विषादी युज गर्छु म्याम म। उपभोक्तालाई चाहिँ म के गर्छु भने मेरै फार्मको सब्जीहरू हजुर कहाँ पुग्छ भन्ने नि छैन। हामीले रिटेलमा किन्दाखेरि, दोकानबाट किन्दाखेरि हजुरहरूले चाहिँ विषादी हजुरहरूलाई छ जस्तो लाग्छ भने हजुरहरूले दोकानबाट सब्जी किनेर लगिस्यो, लगेर त्यसलाई हजुरले प्याकिङ गरेर फ्रिजमा राखिस्यो, 1 विक राखिस्यो, त्यो चिसोको कारणले एक हप्ता पनि हुन्छ र जसले जति विषादी छरेको छ त्यो डिस्क्लेयर भएर सकिन्छ। अनि त्यसपछि आफूले खाँदाखेरि चाहिँ केही पनि असर गर्दैन। त्यो चाहिँ एकदम राम्रो हो। यो चाहिँ मैले उपभोक्तालाई सन्देश। सिमचाइ चाहिँ मेरो यस्तो मेरो डिप बोरिङ हो। म अलिकति सरकारले सहायता गरेदेखि ड्रिपमा पनि र यो हामी थोपा सिँचाइमा जान सक्थेँ, तर यो 20 रोपनीमा हजुरको लगभग 15-20 लाख रुपियाँ कस्ट आउँछ। त्यो कस्टको कारणले गर्दाखेरि किसानले जहिले पनि कस्ट कति जान्छ र आफूलाई मुनाफा कति आउँछ त्यो पुरा क्यालकुलेसन गऱ्यो भने मात्रै किसान सक्सेसफुल हुन सकिन्छ, न त सकिँदैन।
एक कृषक मात्र नभई उहाँ प्रशिक्षक पनि हुनुहुन्छ। फार्ममा प्रशिक्षणका लागि आउनुहुने जेटिएका विद्यार्थीहरूलाई उहाँ प्रशिक्षण दिनुहुन्छ। उहाँले 21 वर्षीय वीरेन्द्र सिंह ठकुरीको जीवनमा परिवर्तन गर्न सहयोग गर्नुभएको विद्यार्थी ठकुरीको भनाइ छ।
12 पछि चाहिँ यहाँ किशोर कुमार बास्कोटा सरकोमा चाहिँ ओजेटी गर्ने, ओजेटीको रूपमा आएको थिएँ, स्टुडेन्टको रूपमा आएको थिएँ। अनि उहाँसँग चाहिँ मैले 6 महिना कन्टिन्यू काम गर्दै सिक्दै गएँ। अनि उहाँसँग एकदम फ्यामिलियर भएर, उहाँसँग एकदम सिक्ने चाहना भएर अनि हरेक कुराहरू सोधेर यो सम्बन्धी के कस्तो हुने रहेछ भन्ने नलेजहरू लिएँ। अनि उहाँले चाहिँ सबै कुरा राम्रोसँग सिकाउनु भयो। उहाँ चाहिँ यो एरियाको एक नम्बरको सफल किसान भनेर चिनिनु भएको छ। उहाँलाई अहिले पालिकाहरूले अवार्डहरू पनि प्रोभाइड गरिराख्नु भएको छ। अनि उहाँलाई यो अनुदानदेखि लिएर यताउतिको टपमै राख्नुहुन्छ, म्यामहरूले पनि सबैले चिन्नुहुने रहेछ। अनि उहाँले चाहिँ मलाई सिकाउनु भयो कि यो गर्दाखेरि नराम्रो चाहिँ छैन, यो गर्दा राम्रै हुन्छ भनेर चाहिँ प्रोत्साहन गर्नुभयो।
म एउटा कस्तो भन्नुहुन्छ भने प्रशिक्षक गुरुको रूपमा पनि मैले काम गरिराखेको छु। मैले विगत हजुरको अहिले 3 वर्ष भयो +2मा पढ्ने भाइ बहिनीहरूलाई ओजेटी मार्फत मैले सिकाएर दक्ष गराएर र कृषिमै आबद्ध इच्छुक हुन सक्ने सम्म मैले गरिदिएको छु। त्यसको लागि पनि म एकदम खुसी छु। र मैले जानेर यहाँबाट सिकेको सिप मैले जोसुकै जहाँबाट किसानहरू आए पनि, चाहे दुर्गम क्षेत्रबाट आए पनि, सुगमबाट आए पनि, जहाँबाट आए पनि मैले दुईटा शब्द उहाँहरूले सोध्न र सिक्न चाहनुभयो भने म ठुलो मान्छे कहिले हुँदिनँ। सबै आफूले सिकेको सिप म सिकाउनमा म एकदम खुसी हुन्छु।
सरकारी पक्षबाट उहाँले सेवा सुविधा पाउनु भएको छ र आगामी सुधारको अपेक्षा राख्नुहुन्छ। बजारमा मूल्य हेरफेर भइरहँदा सरकारले वस्तुको मूल्य निर्धारणमा स्पष्टता ल्याउनुपर्ने र किसानको श्रमको उचित मूल्य सुनिश्चित गर्नु नै दीर्घकालीन समाधान हो भन्ने सुझाव प्रस्तुत गर्नुभएको छ।
मेरो आगामी भन्दा नि मेरो लक्ष्य चाहिँ के छ भने हजुरको अहिले त म 20 रोपनीमा गरिरहेको छु। मलाई 100 रोपनी 200 रोपनी जति गर्नु मन छ, सरकारले सहायता गरिदिएमा र बजार व्यवस्थापन गरिदिएर उत्पादन भएको चिजहरू सबैले यो रेटमा चाहिँ हामी लिन सक्छौँ भनेर कि सरकारले जिम्मा लेखिदियोस् होइन, म 100-200 रोपनी नै गर्न तयार छु यसमा। र दोस्रो नम्बरमा अलिकति अनुदान त दिएको छ, नदिएको भन्दिनँ, मैले पनि थोर बहुत लिएको छु, मैले दिएको छैन भन्नु मिल्दैन, लिएको छु। 50%मा मैले ल्याएर मैले सदुपयोग गरिरहेको छु। तर बिचौलियाले र अलिकति कृषिबाट अलिक टाढा रहेको मान्छेहरूले चाहिँ बढी लाभ लिएर अलिकति भ्रष्टाचार गरेको छ कि भन्ने मलाई आशंकाले गर्दाखेरि चाहिँ अलिकति मन दुखेको छ। सरकारले चाहिँ यति चाहिँ हजुरको यो बिचौलियाबाट र बाहिरको तरकारीहरू नल्याइदियोस् र यहीँको किसानहरूलाई यति उत्पादन गर्नै पर्छ भनेर बरु कर्फ्यू लगाइदियोस् र यो गर्नै पर्छ, उत्पादन गर्नै पर्छ भनेर दियोस् र सरकारले आफ्नो देश आफै निर्भर बनाऊ भन्ने एउटा उद्देश्य लेखिदियोस् भन्ने चाहन्छु।
6 वर्षदेखि व्यावसायिक गोलभेडा खेती गर्दै आएका किसान किशोर कुमार बास्कोटा उपभोक्ताको प्रशंसा र विश्वासले उत्साहित छन्। फार्ममै आएर फलको स्वाद लिने ग्राहकहरू उहाँको मेहनतको प्रमाण हुन्। वर्षेनी 4 देखि 5 लाख रुपैयाँ नाफा कमाउँदै उहाँ आफ्नै देशमा परिवारसँग खुसी जीवन बिताइराख्नु भएको छ। उहाँ गर्वका साथ भन्नुहुन्छ, म सफल किसान हुँ।
मैले चाहिँ टमाटर चाहिँ अहिले कागेश्वरीबाट चाहिँ मैले धुमराई स्टलमा यहाँबाट पठाउँछु, सेल्स गर्छु, स्थानीय बजारमै खपत भइरहेको छ। अब उपभोक्ताको चाहिँ यस्तो छ, मेरो यहाँ चाहिँ हजुरको मेरो फार्ममै मन पराएर लिन आउनुहुन्छ सब्जीहरू। एकचोटि साग सब्जीहरू खाइसकेपछि कहिले नि बिर्सिनुहुन्न, यहीँ आउनुहुन्छ। किनभने अन्तको बाहिरको टमाटरहरू पाकेन, राम्रो भएन, मिठो भएन, रस भएन भन्नुहुन्छ। म कहाँको टमाटर राम्रो पनि छ, विषादी कम हाल्यो भन्नुहुन्छ, राम्रो पनि छ र खानालाई एकदम मनपर्छ, म त त्यही भएर यहीँ आउँछु भन्नुहुन्छ, यहीँ आउनुहुन्छ। काभ्रेमा पनि हजुरको मैले एक सिजनमा 60 केजीसम्म बिया उत्पादन गर्थेँ, सिड उत्पादन गर्दाखेरि करेलाको बिया 100 केजी उत्पादन गर्थेँ। म उहीँदेखि सफल किसान हो पहिल्यैदेखि नै। यो भनेको आफ्नो हो, जब गर्न गयो भने अर्काको भयो, यो आफ्नो हो। आफ्नो आफूले गर्दाखेरि धेरै यसमा दुःख सुख जे भए पनि एकदम मिठो हुँदो रहेछ र अगाडि बढ्नलाई प्रेरणा पनि दिँदो रहेछ। यसमा राम्रो छ म्याम। कृषिबाट जीविकोपार्जन हजुरको 6 वर्ष यता नानीहरू अहिले ब्याचलर सेकेन्ड इयर पढ्दैछन् र बाबु +2 पढ्दैछ। उनीहरूको खर्च अनि चाडपर्व, आफ्नो वार्षिक खर्च, भाडा, गाडी जग्गा भाडादेखि लिएर गएर जति पनि फार्ममा चाहिने मेटेरियल्सहरू सबै उपलब्धि गराएर पनि विदेश जानु पर्दैन, राम्रो उपलब्धि छ। यसमा म एकदम खुसी सन्तुष्ट छु। फ्यामिलीसँग बसेर आफ्नो फ्यामिलीको रेखदेख गरेर हेरेर खाएर हजुरको वर्षमा 5-6 लाख रुपियाँ बच्छ। अहिले आएर सफलता भनेको कृषिमा आफूले गर्दाखेरि सफलता हुने रहेछ, हुँदो रहेछ, विदेशै जानुपर्ने रहन्छ। मैले अहिले कति साथीहरूलाई नै भनिरहेको छु, 3 लाख खर्च गरेर 4 लाख खर्च गरेर 30,000 40,000 कमाउनको लागि अरब कन्ट्री जानु पर्दैन, आफ्नै देशमा हुन्छ। आऊ म सिकाउँछु, मैले सकेको हेल्प गर्छु, सहयोग गर्छु, गर भनेर म सबै साथीभाइलाई प्रोत्साहन गर्छु। साउदी अरबको घाममा बाहिर विदेशमा गएर अर्काको देशमा हामी 12 घन्टा खट्छौँ, तर आफ्नो देशमा आफ्नो जमिनमा आफ्नो लगानीमा 12 घन्टा यहाँ खट्नलाई दुःख मान्नु हुँदैन, एकदम खुसी भएर गर्नु छ। म एकदम यसमा आनन्द छु। अहिले म हजुरको 42 भएँ र मैले हजुरको 22-25 वर्षदेखि कृषिमा आबद्ध भएको कारणले त्यतिखेरदेखिको कन्टिन्यू निरन्तरता दिएको कारणले गर्दा अहिले म आएर 40-42 वर्षको उमेरमा चाहिँ म सफल किसान बन्न सक्षम भएको छु। यही हो, स्ट्रगल गर्नु नै सफल हुनु हो।
माटोमा पसिना बगाउँदा सपना फलेको देखिन्छ। जहाँबाट हामी आएका हौं त्यहीँ फर्केर केही उत्कृष्ट गर्न सकिने कृषक किशोर कुमार बास्कोटाको कथा हामी सबैका लागि एउटा सन्देश हो। करुणा कृषि फार्म एक कृषकको सपना, एक राष्ट्रको गर्व बनेको छ। अब पालो तपाईँको हो। कृषिमा सम्भावना छ, बस आँट चाहिन्छ।
आज हामीले टनेलको खेती मात्र होइन, सफलताको कथा पनि हेऱ्यौँ। यहाँहरूलाई आजको कथा कस्तो लाग्यो? हामीलाई आफ्नो सल्लाह, सुझाव तथा प्रतिक्रिया पठाउन नबिर्सिनुहोला। हामीलाई पत्राचार गर्नका लागि हाम्रो इमेल आइडी तथा फोन नम्बर यहाँहरूको टेलिभिजन स्क्रिनमा दिएका छौँ। हवस् त, आगामी दिनहरूमा यस्तै सफलताका कथाहरू लिएर आउने नै छौँ। त्यति समयसम्मका लागि म लगायत सम्पूर्ण टेलिभिजन युनिटलाई बिदा दिनुहोस्। नमस्कार।